अब योजना चाहिँ मेरो दिमागमा छ एउटा आफूले नै डिजाइन गर्ने, यस्तो डिजाइन गर्ने कि पैसाको नि लोभ नगर्ने, टाइमको नि वेस्ट नगर्ने कि यस्तो एउटा क्रिएसन गर्ने, वर्ल्डको सबैभन्दा ठुलो मात्रै होइन कि सबैको आँखा परोस्, सबैको आँखा परोस्। विदाउट बाइक मेरो लाइफ त म इमेजिन गर्दिनँ, म इमेजिन पनि गर्दिनँ विदाउट बाइक चाहिँ क्या। मैले मेरो श्रीमतीलाई पनि भनेको छु बिहा गर्दाखेरि, कुनै दिन तिमीले बाइक लिन्छ छान्ने कि मलाई छान्ने भनेर त्यो क्वेसन नगर्नु, यदि गऱ्यो भने चाहिँ एन्सर चाहिँ तिमीले नसोचेको चाहिँ हुन्छ। अनि मेरो वाइफले अब मलाई राम्रोसँग बुझ्छ, चिन्छ, उसले नि कहिले पनि मेरो बाइक र मेरो रेस्टुरेन्ट काममा कहिले पनि इन्टरफेयर गर्दैन, ऊ अझ उल्टो।
त्यहाँ हेर्दा र यहाँ हेर्दा फरक त भेट्नु भएन नि?
फरक त होइन, त्यस्तो भेटेन। अब त्यहाँ अब बहिनीको नाताले हेरेको थियो, अनि मलाई त उसले त बिहा गरेको एक वर्ष नि दाइ दाइ भनेर बोलाउँथ्यो। अनि त्यो ठाउँमा चाहिँ ट्रान्समिटरको तलतिर त्यो एउटा भवन पनि रहेछ, त्यहाँ चाहिँ आनन्ददीप भवन अनि आनन्ददीपले गरेको बत्तीको भनेर मेरो फोटोहरू राख्नुभएको चाहिँ मलाई अचम्म लाग्यो, मलाई त थाहा पनि थिएन त्यो कुरा।
स्वागत छ तपाईँलाई।
Thank you, नमस्ते।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले म यत्तिकै नर्मल लाइफ, मेरो नर्मल लाइफ भन्ने नै बाइक हो, म मोटरसाइकलै चलाएर व्यस्त छु अहिले भन्दाखेरि। अहिले कामबाट छुट्टी लिएर आएको छु त्यहाँ सबै भाइहरूलाई राखेर। अब म चाहिँ यहाँबाट काठमाडौँबाट गोरखपुर, गोरखपुरबाट दिल्ली, दिल्लीबाट लद्दाख जानको लागि आएको हो म, मेरो वाइफ र म। अनि गोरखपुरसम्म मेरो मम्मी पनि गइसिन्छ बुलेटमा, अनि फर्किसिन्छ। म यस्तै यस्तैमा नै बिजी हुन्छु।
अनुदीप आचार्यलाई बाइकबाट अलग गरियो, बाइकको संसारबाट अलग गरियो भने के होला?
बर्बादै हुन्छ। अनुदीप आचार्यलाई बाइकबाट निकाल्नु भनेको त सम्भवै छैन, सम्भवै छैन त्यो चाहिँ। किनकि मैले मेरो श्रीमतीलाई पनि भनेको छु बिहा गर्दाखेरि, कुनै दिन तिमीले बाइक लिन्छ छान्ने कि मलाई छान्ने भनेर त्यो क्वेसन नगर्नु, यदि गऱ्यो भने चाहिँ एन्सर चाहिँ तिमीले नसोचेको चाहिँ हुन्छ भनिदिएको छु जोकमा त्यो त होइन। अनि मेरो वाइफले अब मलाई राम्रोसँग बुझ्छ, चिन्छ, उसले नि कहिले पनि मेरो बाइक र मेरो रेस्टुरेन्ट काममा कहिले पनि इन्टरफेयर गर्दैन, ऊ अझ उल्टो उसले मलाई हेल्प गरेको हुन्छ जहिले पनि। मलाई अब बाइकै किनेर गिफ्ट दिन्छ उसैले। भनेपछि अब अस्ति हाम्रो 10 वर्षको एनिभर्सरी मनाइयो, 48 स्पोर्ट्स 1200 हार्ली डेभिसन, उसैको आफ्नै कमाइले मलाई किनेर एनिभर्सरीमा गिफ्ट दिँदाखेरि त्यहाँ मेरो गोरा साथीहरू लगभग 150 जना आउनुभएको थियो होला हाम्रो रेस्टुरेन्टमा, हाम्रो इन्भाइटेसनको लागि। अनि उनीहरू सबजना नै सरप्राइज भएको थियो, हामीले छोपेर राखेको थियौँ त्यसलाई, रमाइलो भएको थियो।
विवाह कहिले गर्नुभयो?
2009 सालमा यहीँ नेपालमै आएर गरेको।
2009।
हजुर।
हनिमुन कहाँ जानुभयो?
हनिमुन त बुलेट मोटरसाइकल किनेँ, अहिले त्यही चल्छु अहिलेसम्म पनि। अनि काठमाडौँबाट मोबाइल सोबाइल बन्द, अनि दुईजना मात्रै मोटरसाइकलमा थानकोट नागियो। अनि त्यहाँबाट चाहिँ थानकोटबाट पहिला बन्दीपुर छिर्यौँ, ए सरी मनकामना, मनकामना बन्दीपुर एक दुई दिन, एक दुई दिन। अनि त्यसपछि दमौली, पोखरा, पोखराबाट यसो हेरेको त्यो बाटो देखेको, त्यो डोजरले खनेको बाटो, मुकुल जाउँ त्यहाँ पनि भन्यो। अनि त्यो डाँडामा गएर 3 दिन बाख्रा चराएर बसेको हामीहरू। त्यो गाउँलेमा यसो गएको त एकदम माया गर्नुभयो सबैजनाले, घुम्नु गएको। अब बास दिनुहुन्छ भने दिन्छु, किन नदिनु भने के कसो भन्दाखेरि हामी त्यसरी हनिमुनको लागि हिँडेको। यस्तो नै हनिमुन हिँड्छ त तपाईँहरू जस्तो मान्छे त कहाँ विदेश जानुपर्ने होइन भन्यो। कहाँ दाइ हामीलाई त यस्तो रमाइलो हुन्छ नि भने बाख्रा ल्याएर दाइ हामीलाई पनि बाख्रा हेर्न दिनुहोस् भने। अनि त्यहाँ त्यो जङ्गलमा बस्दा बस्दा त्यो गाउँमा एकदमै माथि डाँडा रहेछ क्या, कहाँ हो कहाँ डाँडा रहेछ। अब मोटरसाइकलमा जाँदा नि हामीलाई 8 घन्टा लाग्थ्यो डाँडा माथि जानलाई। अनि त्यहाँबाट चाहिँ त्यहाँको गाउँलेले एकदम माया गरेर एकजना एउटा घरमा चाहिँ हाम्रै यहाँ बस्नुहोस्, हाम्रै यहाँ बस्नु, आज राति यहीँ बस्नुहोस् भन्यो। दही मोही जे जे छ खाइयो, मजाले बस्यो। अनि भोलिपल्ट हिँड्नै मन लागेन कि। अनि त्यसपछि बस्नु बस्नु भने 3 दिनसम्म बस्दाखेरि अनि एक दिन चाहिँ हामी बाहिर के बाख्रा चराउनु गोठालो पनि गयौँ दुईजना बुढाबुढीहरू जङ्गलतिर, त्यो बाजेहरूसित। त्यस्तो रमाइलो भयो। अनि त्यहाँबाट फेरि पोखरा हुँदै पाल्पा रानीघाट, रानीघाट पनि 2 दिन त्यतातिर पाल्पाबाट जाने आउने गऱ्यो। अनि त्यहाँबाट लुम्बिनी, लुम्बिनीबाट चितवन सौरा हुँदै हामी 15 दिनमा हामीहरू काठमाडौँ फर्केको थियौँ।
मुकु भन्नु पुरा नाम भनिदिनुहोस् न, मुकु मात्रै भन्नुभयो, दर्शकले सुन्न चाहे।
मुकु चाहिँ यस्तो नि त, यस्तो नि त मुकु भनेर अब मुकु भनेको चाहिँ मुक्ता पाण्डे हो, अहिले मुक्ता आचार्य, तर उसलाई चाहिँ जसले पनि मुकु नै भन्छ।
भेट कसरी भएको थियो?
भेट त अब पहिला त यहीँ टोलै नजिक हो सानैमा के अरे। अनि त्यहाँबाट चाहिँ लन्डन गएर चाहिँ ऊ 2006 सालमा लन्डन अब ब्युटिसियन हो ऊ चाहिँ। अनि मम्मीहरूबाट ल त्यहाँ बहिनी आएको छ है, अब बहिनी भन्ने चलन थियो, बहिनी आएको छ है यसो हेरदेख गरिदिए भन्यो। अनि त्यहाँबाट त्यति भयो, उसलाई लन्डन मन परेन फर्क्यो। अनि त्यहाँबाट पछि फेरि आएर अनि यो बिहा गर्ने भन्ने क्रम हुँदाखेरि यस्तो यस्तो छ केटी भन्यो। अब त्यहाँ हेर्दा राम्रो देखाएको थिएँ, अब हुन्छ भन्यो, बिहा गर्यो, त्यस्तो भयो।
त्यहाँ हेर्दा र यहाँ हेर्दा फरक त भेट्नु भएन नि?
फरक त होइन, त्यस्तो भेटेन। अब त्यहाँ अब बहिनीको नाताले हेरेको थियो, अनि मलाई त उसले त बिहा गरेको एक वर्ष नि दाइ दाइ भनेर बोलाउँथ्यो।
अन्दिप दाई अन्दिप दाई भनेर बोलाउँथ्यो उसले एक वर्षपछि पनि बिहा गरेको, किन त्यो त्यसरी चिन्यो नि त हामीले पहिला।
ए अहिले चाहिँ दाइ भन्नुहुन्न नि।
अहिले त अन्दिप मात्रै भन्छ, दाइ हट्यो।
तपाईँ महँगो बाइक चढ्नुहुन्छ, धेरैले सोध्ने प्रश्न तपाईँलाई अझ इरिटेट लाग्ने भइसक्यो होला, महँगो विश्वकै महँगो बाइक भनेर तपाईँलाई विभिन्न खालका उपनाम दिइरहेछन्।
होइन, मलाई बाइकको बारेमा कहिले रिलेटेड हुन्न म।
अबको योजना के छ? विश्वको महँगो बाइक त तपाईँले चढिसक्नु भएको छ।
अब योजना चाहिँ मेरो दिमागमा छ एउटा, आफूले नै डिजाइन गर्ने, यस्तो डिजाइन गर्ने कि पैसाको नि लोभ नगर्ने, टाइमको नि वेस्ट नगर्ने कि यस्तो एउटा क्रिएसन गर्ने, वर्ल्डको सबैभन्दा ठुलो मात्रै होइन कि सबैको आँखा परोस्, सबैको आँखा परोस्। अनि त्यो बाइक चाहिँ फुर्ती लाउन भन्दा नि आफूलाई मन परोस् कि मलाई, अनि आफ्नो क्रिएसन जुन मैले अहिले 2 वर्ष पहिला एउटा बेचेँ आफूले बनाएको बाइक, अनि त्योभन्दा नि राम्रो र अब सबैले चिन्ने खालको बाइक लन्डनमा मात्रै होइन, नेपालमा मात्रै होइन, अमेरिकामा पनि चिन्ने खालको बाइक बनाउने मेरो दिमागमा प्लान छ।
दाइले अलि चलिरहनु भएको बाइकको नेपाली प्राइस चाहिँ कति छ?
त्यो V8 चप्परको नेपाली प्राइस भन्दा नि मैले 90,000 पाउन्डमा किनेको हो।
हजुर,
अब यहाँ दाजुभाइ साथीभाइहरूले कन्भर्ट गर्दाखेरि 3 लाखभन्दा 3 करोडभन्दा माथि पर्छ भन्छ, यहाँ चाहिँ ट्याक्स दिएर 3 साढे 3 पर्छ भन्छ।
तपाईँले नै डिजाइन गर्नु भएको बाइक बेचे भन्नुभयो होइन, त्यो कतिमा बेच्नुभयो?
ए त्यो त त्यति साह्रै पैसा परेको थियो, मैले बनाउँदाखेरि 39,000 पाउन्ड परेको थियो मेरो। 39,000 पाउन्डमा 6 महिना लागेर कम्प्लिटली डेलिभरी भएको मेरो ट्याक्स सबै तिरेर लन्डन अमेरिकाबाट। अनि मैले 2 वर्ष चलाएँ, 2 वर्ष चलाएर अनि मैले बेच्न राख्दाखेरि डर थियो मलाई चाहिँ, अब यो मैले मन पराएर पो मैले बनाएको थिएँ त्यत्रो पैसा 39,000 पाउन्ड हालेर होइन, अब अरूले किन्छ किन्दैन त भनेर मैले चाहिँ यो हाम्रो हार्लीको ग्रुप हुन्छ एउटा छुट्टै साइट, त्यसमा हाल्दाखेरि चाहिँ डर थियो, तर राखेको एक हप्ता नहुँदै 2000 जनाको लाइन भयो कि त्यो किन्नलाई। म किन्छु, म I'll buy this, I'll buy this भनेर किन्दाखेरि म त दङ्ग परेँ। अनि मैले फर्स्ट कम फर्स्ट सर्भ भने, अनि कति दिन्छ भने एउटाले 45,000 पाउन्ड दियो, 45,000 पाउन्ड मैले तुरुन्तै दिएर पठाइदिएँ। अनि अरू अरू साथीहरू आएर तेरो बाइक 60,000 पाउन्डसम्म जान्थ्यो भन्थ्यो मलाई भन्नमा चाहिँ। अनि त्यो बाइक चाहिँ अहिले जहाँ पनि छ, मलाई लिङ्क हुन्छ हामीहरूको, जहाँ पनि जाँदाखेरि उसले सोहरूमा लिएर जान्छ। अनि त्यो गर्दाखेरि त्यो बाइकले नेपालीको नाम चाहिँ जहाँ पनि भन्छ किन विनर भनेर आउँछ, the top design winner भनेर आउँछ। अनि त्यसमा चाहिँ अनुदीप आचार्य डिजाइनर भनेर जहाँ पनि आउँछ त्यो बाइकमा।
दाइको बाइकसँग यति सम्बन्ध गाँसियो कि अघि पनि कुरा निस्क्यो होइन, बरु श्रीमती त्याग्न तयार छु तर बाइक त्याग्दिनँ भन्ने यो हजुर
त्यो दिन नआओस्, तर आयो भने आउँदैन। मेरो स्वास्नी यस्तो छ कि she is my best friend, तर आयो भने चाहिँ म त बाइक, म उसलाई बाइक छोडिदिउँला अरे, तर म त्यहाँ खुसी नै हुन्न स्वास्नीसित।
हजुर,
अनि के म ल त्यो उसैले बाइक किनेर ल्याइदिनु पर्ने अवस्था आउँछ, किनकि विदाउट बाइक मेरो लाइफ त म इमेजिन गर्दिनँ, म इमेजिन पनि गर्दिनँ विदाउट बाइक चाहिँ क्या। किनकि कुनै बेलामा लन्डनमा एउटा यस्तो अवस्था थियो मसित, सबै मेरो बिजनेस पहिला छोडेर आउँदाखेरि अनि म फेरि सुरु गरेको मैले यो नयाँ बिजनेस गर्दाखेरि। अनि यो गोर्खा किचन चलाउँदाखेरि 3 वर्ष चलाएको थिएन क्या, 3 वर्ष चाहिँ एकदमै नराम्रो थियो। त्यतिखेर मसित भनौँ न बिहान बेलुका खानालाई पनि गाह्रो थियो त्यो बेलामा। तर एउटा अलिक घमण्डी अलिक प्राउडी भएर पनि होला, मैले आमा बाउ कसैसित पनि पैसा माग्दिनँ कि, कहिले पनि सापु पनि मागिनँ, कहिले लोन पनि दिइनँ। त्यतिखेर पनि मसित पैसा नहुँदाखेरि मैले हार्ली डेभिडसन स्पोर्ट्स 883 सीसीको सबैभन्दा सानो चाहिँ लोनमा किनेको थिएँ कि मैले, पैसा छैन तर लोनमा किनेको थिएँ कि। त्यो 1-2 वर्षको पिरियड चाहिँ त्यस्तो थियो। अनि त्यसपछि अब भनेको अलिक मिहिनेत गरेँ, सबै गरेँ, अनि रेस्टुरेन्ट 2.5-3 वर्षपछि राम्रो भयो। अनि अब कस्टमरले रेकगनाइज गर्यो मलाई, मेरो खानाहरूलाई, अनि फेरि ब्याक टु नर्मल भएँ म। नत्र त मेरो त्यो गोर्खा किचनले त 2-2.5 वर्ष त चुर्लुमा डुबाइदिएको थियो नि। तर पनि त्यतिखेर पनि गर्वसाथ सानले मोटरसाइकल चढेर हिँडेको थिएँ, मान्छेले हेर्दाखेरि त्यो भन्ठान्दैन,
गोर्खा किचनबाट अराउन्डमा 1 इयरमा कति इन्कम गर्नुहुन्छ? 1 इयर कति जति होला?
त्यस्तो भन्नु हुँदैन, त्यस्तो हुँदैन।
अनि सबैको प्रश्न पनि हुन्छ, संसारकै विश्वकै
यो त अब कतै आइमाईलाई उमेर सोधे जस्तो भयो नि त्यो त, कति कति हुन्छ कति हुन्छ, जति हुन्छ नि त्यही अनुसारले खर्च चाहिँ हुन्छ, त्यो चाहिँ म भन्छु होइन।
अनि सबैलाई एउटा कौतूहलता पनि होला, विश्वकै महँगो बाइक चढ्ने इन्कम चाहिँ कति होला भनेर क्या।
इन्कम हामीहरूको बिजनेस गर्दाखेरि इन्कम यति भन्ने नै हुँदैन, कुनै कुनै हप्तामा अलिकति हुन्छ राम्रो हुन्छ, कुनै हप्तामा चाहिँ एभरेज भइदिन्छ। त्यो अब 9 to 5 गरेर एकदमै ठुला ठुला मान्छेहरू पढे लेखेर दायाँ बायाँ गरेर एकदमै ठुलो कम्पनीमा काम गरेर यिनीहरूको यति है मेरो वर्षको तलब, यो मेरो होलिडे, यो मेरो घर खर्च भन्ने ठ्याक्कै हुन्छ। हामीहरूको चाहिँ गयो अफिसमा हिसाब ससार गऱ्यो, ए यति भएछ यसपालि भन्यो लियो, अब ब्याङ्कमा राख्ने ब्याङ्कमा राख्ने, पकेटमा राख्ने पकेटमा राख्ने, अनि हिँड्यो। त्यो चाहिँ फरक पर्छ हामीहरूको बिजनेस गर्ने र अफिस गर्नेहरूमा चाहिँ जति पनि फरक पर्छ, किन हामीहरूको के पनि फिक्स हुँदैन। म नेपाल आउँछु, सबैजना नेपाल जाने भनेपछि 6 महिना पहिला टिकट काट्नुहुन्छ, म नेपाल आउँछु 6 दिन पहिला टिकट काट्छु, किनकि मेरो बिजनेसमा के हुन्छ म थाहा पाउँदैन कि म डबल पैसा तिर्छु, 6 दिन पहिला मात्रै टिकट काट्छु, 3 दिन पहिला मात्रै टिकट काटेर आउँछु कि, किन त्यो मेरो ग्यारेन्टी हुँदैन नि म आउन पाउँछु भनेर, किन बिजनेसमा जे पनि हुनसक्छ। त्यही भएर बिजनेसको चाहिँ पैसा यति उति पनि कुरा नगरौँ, अनि केही पनि कुरा नगरौँ, त्यो मिल्दै मिल्दैन कि कति हुन्छ कति हुन्छ हातमा लाउनु बिराएको छ त्यो।
एराउन्ड
जो समग्रमा आफ्नो व्यापारबाट सन्तुष्ट हुनुहुन्छ।
एकदमै एकदम त्यो त एकदमै एकदमै सन्तुष्टि छु म, किनकि अब म आफै सेफ हो, म आफै कुक गर्छु। अनि त्यहाँबाट चाहिँ मेरो भाइहरू पनि छन् त्यहाँ, एकदम राम्रो छ हाम्रो। अब नाताले नभए नि हाम्रो नाता मेरो बहिनीले, ए बहिनी भन्दा मेरो स्वास्नीले चाहिँ टिका लगाएको भाइ हो क्या ऊ चाहिँ, ऊ र म चाहिँ सेफ हो त्यहाँको होइन। अनि त्यसपछि हामीहरू एकदम राम्रो मिलेर टिमवर्क भएर काम गरेर आउँछ हामीहरू।
त्यसको ब्रान्च खोल्ने तयारीमा हुनुहुन्छ कि हुँदैन?
ब्रान्च एउटा अस्ति खोलेँ पनि 2 महिनामा बन्द गरिदिएँ। ब्रान्च खोलेँ गोर्खा किचन 2 भनेर खोलेँ आधा घन्टाको ड्राइभमा, अनि 2 महिनामा 81 एक दिन बसिरहेको बस म गर्दिनँ अब भनेर भने, किनकि त्यहाँ एउटा स्टाफको प्रब्लम छ। दोस्रो कुरो चाहिँ एकजनाले दुईतिर भ्याइँदैन रहेछ क्या, म उता जान्छु कस्टमरले म एउटा खाना आउँछ, अनि म यता आउँछु कस्टमर यता हेर्छ, अनि जहाँ जहाँ पनि त्यो नजिक भएको भएर होला होइन। अनि अन्दी भनेपछि अनि त्यहाँ पनि हार्ली डेभिडसनको एउटा कोठा बनाएको थिएँ, छुट्टै रुम, त्यो नयाँ रेस्टुरेन्टमा हार्ली डेभिडसनको एउटा रुमै बनाएको थिएँ मैले, लाउन्ज, हार्ली लाउन्ज भनेर। अनि चाहिँ मान्छेहरू चाहिँ जो पनि अब फलो गर्ने कि अब अनुदीप भने चाहिँ अब आफ्नो साथीहरू, मैले भने नि अब जति पनि कस्टमरहरू आउनुहुन्छ मेरो रेस्टुरेन्टमा, अर्कोचोटि आउँदाखेरि चाहिँ मेरो साथीको रेस्टुरेन्ट छ भनेर आउँछ तर पनि, किन ममा त्यो चाहिँ अब नेचुरल्ली फ्रेन्डली छु कि म चाहिँ रहेछु भनौँ न, अब जसले पनि साथी भने त राम्रै हो नि।
तपाईँले पकाएको खाना मध्येमा तपाईँ आफैलाई सबैभन्दा मिठो लाग्ने कुरा के हो?
अब मेरो सबैभन्दा बेस्ट र सबैभन्दा मिठो लाग्ने त्यो खाने चाहिँ नामै तपाईँ सुन्नु र अचम्म होला फेरि, अनुदीप ल्याम्ब स्पेसल भनिन्छ, नामको डिसै मेरो छ अनुदीप ल्याम्ब स्पेसल छ। त्यसलाई चाहिँ अब ल्याम्बहरू चङ्क हुन्छ, त्यसलाई चाहिँ स्टेप फ्राई गरिन्छ हामीहरू, ग्रिन पेपर अनि अनियन टमाटर सबै हालेर अलिकति लास्टमा सोया सस अलिकति खुर्सानी पिरो पिरो बनाएर अमिलो अमिलो बनाएर दिएपछि मान्छे जो पनि दङ्ग परेर खान्छ। अनि मेरो पनि फेभरेट त्यही हो।
कतिपय मान्छेहरू अचम्मित पनि पर्छन् होला होइन, महिनामा पैसा पनि राम्रै कमाउनुहुन्छ र महँगो, संसारकै महँगो बाइक पनि चढ्नुहुन्छ र आफै कुक गर्नुहुन्छ भन्दाखेरि के
म आफै कुक मात्र होइन, भाँडा पनि माझ्छु म अहिले पनि। रेस्टुरेन्ट गरेको, रेस्टुरेन्टमा काम गरेको 23 वर्ष भयो, आफूले खोलेको 22 वर्ष भयो। तपाईँ मेरो रेस्टुरेन्टमा मेरो फेसबुकमा फलो गर्न सक्नुहुन्छ होइन। कुनै कुनै दाईहरू अब नेपाली दाईहरू मेरो हुनुहुन्छ नि त्यहाँ, ए अनुदीप के छ भन्दै भिडियो खिच्दै आउनुहुन्छ। कुनै बेला म भाँडा माझिरहेको पर्छ, कुनै बेला म पकाइरहेको पर्छ, कुनै बेला म वेटर गरिरहेको पर्छ, कुनै बेला म बियर खाएर बसिरहेको पर्छ। म कहिले पनि म भाँडा माझ्ने दाई फोटो नखिच्नु भन्दिनँ, भिडियो झनै त्यो दाई त अनुदीपलाई त यस्तै मनपर्छ भनेर भाँडा माझेर बेला खोजी खोजी आएर अनि फेसबुकमा अपलोड गरिदिन्छ मेरो। त्यो केही छैन जुन, किनकि आमाको यही घरमा हुर्केको म, यहीँ जन्मेर यहीँ हुर्केको। मैले एक दिन चिया बनाउनु त कुरै छोडिदिउँ, पानी सारेर पनि खाइनँ मैले घरमा। मम्मी तिर्खा लाग्यो भने चाहिँ के काम गर्ने कि मम्मीहरूले पानी ल्याएर दिन्थ्यो मलाई भन, त्यसरी बसेको थिएँ। मलाई किचनको बारेमा क पनि थाहा थिएन। लन्डन गएपछि एक वर्षमा नै सेफ भएर आफ्नो रेस्टुरेन्ट खोल्न सकेँ भनेपछि आफूले गर्छु भने नि जे पनि हुँदो रहेछ। तर मैले त्यो गरेको चाहिँ एक दिन म चाहिँ मोटरसाइकल हार्ली चलाउँछु भनेर दुःख गरेको थिएँ त्यतिखेर चाहिँ, हार्लीकै लागि हो। अनि मेरो त उहाँ अमेरिकाबाट फोन आएको थियो मलाई, हार्ली ओनर ग्रुपको। अनि लन्डनबाट मलाई मान्छेहरू तपाईँहरू जस्तै पत्रकारहरू आएर 2-3 घन्टासम्म मलाई घेरेर अनि हार्ली डेभिडसनको म्यागजिनमा मेरो चाहिँ पुरा यो लाइफ हिस्ट्री नै छापेको थियो 3 पेजको। त्यो चाहिँ अहिलेसम्म हामीहरूको लागि हार्ली राइडरहरू त one of the biggest news हो त्यो चाहिँ। अनि यो आएको अहिले 2-3 महिना मात्रै भयो, 3 पेजमा मेरो कभर थियो क्या, पुरै मेरो स्टोरी, त्यसमा यो सबै छ मेरो।
एराउन्ड नेपाल आउँदा कति पकेट मनी लिएर आउनुहुन्छ तपाईँ? एराउन्ड
थाहा छैन। पकेट मनी त्यो त आफूलाई चाहिने हुन्छ, अनि पुगेन भने साथीभाइसित यसो सापट लिएर गर्छु, अनि फेरि गएर पठाइदिन्छु। पकेट मनी चाहिँ आफूलाई पुग्ने चाहिँ हुन्छ जहिले पनि।
हामीले कता कता सुनेको थियौँ बत्ती पनि बालिन्छ तपाईँको नाममा भनेर।
ए त्यो चाहिँ मेरो मामाले गाउँमा लमजुङ, नेउपाने बेसी लमजुङ मेरो मम्मीको जन्मस्थल हो। अनि म सानोमा चाहिँ मुखियाको एउटा नाति भएको र मलाई माया गरेर त्यहाँ 4-5 वर्ष राखेर हुर्काउनु भएको मलाई। अनि गाउँलेहरू अहिले बच्चादेखि ठुलोसम्म सबैलाई मामा भन्नुपर्छ मैले त्यहाँ अहिले पनि। अनि त्यहाँ एकचोटि कति 2006-7 सालमा जाँदाखेरि चाहिँ सबै गाउँमा बत्ती रहेछ, त्यो गाउँमा चाहिँ बत्ती रहेछ कि। अनि मैले किन भनेको त अब भान्जा बाबु तपाईँहरू जस्तो अब सबै बाहिर छ, हाम्रो गाउँमा त कोही पनि छैन, अनि तिम्रै आमा हो, आमा पनि यहाँ बेला बेला आउनु जाने, अनि त्यहाँबाट सरकारबाट भन्ने ऊ के भन्छ त्यो बोल्न सक्ने क्षमताको मान्छे छैन, 3 वर्षमा बाल्छु भनेको 3 वर्ष भयो, अब फेरि 3 वर्ष थपेको छ, अर्को 3 वर्ष चाहिँ बल्छ रे भन्यो। एकदम दुःख लाग्यो मलाई। यसो हेरेँ कति घर छ, 45-48 घर छ त्यो ठाउँमा होइन। 45-48 घरको लागि 3 वर्ष कुरिसक्यो, अर्को 3 वर्ष कुरिने त अन्त कति जति लाग्दो रहेछ खर्च भन्दाखेरि लगभग कति कति भन्नुभयो। ल पाउनुहोस्, म लन्डन फर्किन्छु, तपाईँलाई पैसा पठाइदिन्छु, कति टाइम लाग्छ बाल्नमा भने बजेट भयो भने त हाम्रो त 3 महिनामा बत्ती बल्छ भन्नुभयो, 3-4 महिनामा बत्ती बल्छ भन्नुभयो।
ओहो, 3-4 महिनामा बत्ती बल्ने, अनि कसरी बाल्नुहुन्छ के गर्नु, मलाई केही पनि थाहा थिएन त्यो बारेमा, मलाई केही ज्ञानै थिएन। अनि त्यसपछि अब ट्रान्समिटर किनेर लिएर आउने रे इन्डिया नजिक कतातिरबाट, अनि पोलहरू अब गाउँको भयोले म्यान पावर गाउँको भयोले तार र ट्रान्समिटर गर्दाखेरि त्यस्तै हुने रहेछ होइन। ल ठिक छ, म लन्डन गएर पठाइदिन्छु, लन्डन गएर तुरुन्त मैले पठाइदिएँ, पैसा पठाइदिएँ, नमान्दैन। अनि त्यसपछि त्यो गाउँमा 3-4 वर्षै गएको थिइनँ होला, किन त्यो समय मिलाएको थिएन। गएको त त्यो मेरो जन्मेको बेलाको नाम चाहिँ मेरो आनन्ददीप हो क्या। अब मुखियाहरूले अब नाति जन्म्यो भने आनन्द भयो भनेर आनन्ददीप राखेको थियो जग्गा त, पछि अनुदीप भएको। अनि त्यो ठाउँमा चाहिँ ट्रान्समिटरको तलतिर त्यो एउटा भवन पनि रहेछ, त्यहाँ चाहिँ आनन्ददीप भवन अनि आनन्ददीपले गरेको बत्तीको भनेर मेरो फोटोहरू राख्नु चाहिँ मलाई अचम्म लाग्यो, मलाई त थाहा पनि थिएन त्यो कुरा। अनि त्यस्तो एकदमै म गइरहेको छु बेला बेला गाउँमा, यसो चाहेको सहयोगहरू हामी गरिरहेको हुन्छौँ। त्योभन्दा यतापट्टि गाउँमा मम्मीले कलेजै बनाइसकेको छ, मम्मीको नाममा पुष्पलता बहुमुखी क्याम्पस भनेर छ। त्यो त अब आफ्नो गाउँ हो नि त त्यो त।
बन्दीपुर धेरैचोटि नाम पनि दोहोऱ्याउनु भयो, आफन्त भएर कि ठाउँ राम्रो लागेर?
ठाउँ मलाई नेपालको सबैभन्दा मनपर्ने ठाउँ, नेपालभरिको ठाउँ मनपर्ने अब भन्छु म मेरो साथीसित कुरा गर्छु बेला बेलामा, कुनै दिन म अरबपति भएर कुनै दिन झुक्किएर केही भयो भने म रानीघाट किन्छु भन्छु कि मैले। त्यो त हामी त सपना नि किन्न सकिँदैन, एउटा हुन्छ नि मान्छेको ड्रिम लक्ष्य, त्यो रानीघाट जति मनपर्ने मलाई नेपालमा केही पनि छैन त्यो ठाउँ पाल्पाबाट तल। अनि अर्को चाहिँ बन्दीपुर एकदम मनपर्छ मलाई। बन्दीपुर चाहिँ त्यो नेचुरली भ्यू राम्रो छ कि, डाँडामा छ, दुईतिर डाँडो भिर छ, अनि त्यहाँ साह्रै मनपर्छ। हिजो भर्खर पनि म त्यहीँ बसेर आएको।
अन्तमा हामीले सोध्न छुटाएका र तपाईँले भन्न चाहेका केही छन् भने भन्नुहोस्।
त्यो त लगभग त भयो होला। अब छुट्याएको भनेको मेरो नेपालमा साथीभाइहरू एकदमै राम्रो छन्। सबैभन्दा म नेपाल आउने नै मेरो साथीहरूको लागि हो। मेरो दुईजना बेस्ट फ्रेन्डहरू छ, अनि अरूहरू मेरो सबैजना अब मोटरसाइकलको बुलेटको एकदमै राम्रो दाइ भाइ सबैजना छ। म त्यसैको लागि नै नेपाल आउने हो, नत्र खासै भनेदेखि मम्मी मात्र होइसिन्छ, मलाई नेपाल आइराख्नु नि पर्दैन कि, किनकि म उतातिर नै बढी रमाउन सक्छु। तर साथीभाइ अनि यो देशको डाँडा काँडाले चाहिँ मलाई चाहिँ वर्षमा 2-3 चोटि बोलाइरहेको छ, म एकदम खुसी भएर आउँछु।
तस्बिरमा तपाईँको एउटा फेसबुकमा मैले फोटो हेरेको थिएँ, भिएट चप्परको पछाडिपट्टि नेपाली झन्डा राख्नु भएको छ, के हो यसको?
हजुर, नेपालीको सान हुन्छ नि त। अनि मैले चाहिँ भिएट डेलिभरी हुने बित्तिकै सबभन्दा पहिला त्यो मसित खुकुरीहरूको स्टिकरहरू टन्नै बनाएर राखिरहेको छु। सबभन्दा पहिला त्यो पछाडिको चक्का माथि त्यो मेटलमा पहिला खुकुरी टाँसेँ, अनि सब दौडेर गएर त्यो केही पनि भेटाएन, त्यो डन्डा भेटाइनँ। अनि मेरो टेन्ट हुन्छ नि, टेन्टै बिगारेर च्यातेर त्यसको त्यो डन्डा लिएर आएर अनि पहिला त्यो हालेर अनि नेपाल झन्डा राखेर अनि बल्ल मोटरसाइकल स्टार्ट गरेको थिएँ मैले। त्यो एउटा चाहिँ अब हामी नेपालीको सान हो, त्यो चाहिँ गर्व लाग्छ।
हस्, समय र संवादका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।